नमस्कार, हामीले योभन्दा अगाडि तीनवटा भिडियो अलरेडी रूपमा अपलोड गरिसकेका छौँ। त्यसको साथसाथमा हामी फरेक्स ट्रेडिङको कोर्सको यो चौथो भिडियो अन्तर्गत रहेर आजको भिडियोमा चाहिँ हामी फरेक्स मार्केटमा इन्ट्री गर्नका लागि फरेक्स मार्केट र तपाईँ बीच एउटा पुलको आवश्यकता पर्ने हुन्छ, त्यो हो ब्रोकर। तपाईँको व्यापारिक यात्रा सुरु गर्नका लागि फरेक्स ब्रोकर कसरी छनौट गर्ने भन्ने कुरालाई छलफल गर्नेछौँ। बजारमा सयौँ ब्रोकरहरू रहेको छ, तर सबै ब्रोकरहरू तपाईँको आवश्यकता अनुसार अनुकूल नहुन पनि सक्छ। त्यसकारणले गर्दाखेरि हामीले आफ्नो अनुकूलता अनुसार ब्रोकरहरू छनौट गर्न अति आवश्यकता हुन्छ। सही ब्रोकर छनौट गर्दाखेरि केही ध्यान दिनुपर्ने कुराहरू छन्, त्यो कुराहरू तपाईँले स्किप नगरिकन यो भिडियोमा हेर्नुहोला। तपाईँले अलिकति पनि स्किप गर्नुभयो भने, सही ब्रोकर छान्नु भएन भने भोलि गएर तपाईँलाई धेरै आवश्यक धेरै समस्या पनि पर्न सक्छ। आउनुहोस् हामी यो सबै कुराहरूको गहिराईमा एकैछिन डुबौँ है त। पहिलो कुरा भनेको नै जुन तपाईँले ब्रोकर छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुरा हो जुन नियम। ब्रोकर छनौट गर्दै गर्दाखेरि तपाईँले यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि तपाईँको ब्रोकर एक प्रकारको नियामक निकाय, रेगुलेटरी बोडीद्वारा नियामक छ। उदाहरणका लागि युकेमा एफसिए जुन फाइनेन्सियल कन्डक्ट अथोरिटी, त्यसैगरी अस्ट्रेलियामा ASIC Australian Securities and Investment Commission र युरोपमा Cyprus Securities and Exchange Commission प्रमुख नियामक निकायहरू हुन्। नियमन भएको यानि कि दर्ता भएको ब्रोकरहरूबाट चाहिँ हामीले कारोबार गर्दाखेरि तपाईँ हाम्रो व्यापार गर्दाखेरिको रकमहरू यानि कि जुन अमाउन्ट हुन्छ त्यो अमाउन्टहरू चाहिँ एकदमै सुरक्षित हुने गर्दछ र कुनै पनि समस्या भएको खण्डमा हामीलाई नियामक निकायद्वारा चाहिँ सुरक्षा दिने गर्दछ। यदि तपाईँ हामीले छनौट गरिएको ब्रोकर योभन्दा अगाडि मैले भनिएको निकायहरूमा दर्ता नभएको खण्डमा चाहिँ हामी ठगिन सक्छ, यानि कि स्क्याम हुन सक्छ, त्यहाँबाट बच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा नै तपाईँले छनौट गरिएको ब्रोकरहरू यी निकायहरूमा चाहिँ दर्ता छ कि छैन त्यो कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा हो स्प्रेड र कमिसन। तपाईँले ब्रोकरसँग व्यापार गर्दाखेरि उनीहरूले चाहिँ हाम्रो व्यापारको हामीले गर्ने प्रत्येक व्यापारमा चार्ज लगाउँछन्, जुन स्प्रेड र कमिसन भन्ने गर्दछ। स्प्रेड जति कम हुन्छ तपाईँ हामीलाई नाफा गर्ने त्यति नै धेरै अवसर प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यसमा पनि धेरै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। तर एउटा कुरा तपाईँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने केही ब्रोकरहरूले कम स्प्रेड दिन्छन् तर व्यापारमा अतिरिक्त शुल्कहरू चाहिँ बढी लिने गर्दछन्, अतिरिक्त कमिसनहरू बढी लिने गर्दछन् र केही ब्रोकरहरू यस्तो पनि हुन्छन् नो कमिसनमा काम गर्छन् र उनीहरूले चाहिँ स्प्रेडमा मात्रै काम गर्ने गर्छ। त्यसैले तपाईँ हामीले चाहिँ बढी कमिसन कमाउने रणनीति अनुसार चाहिँ कम स्प्रेडमा काम गर्ने र नो कमिसनमा काम गर्ने ब्रोकरलाई छनौट गर्नुपर्ने हुन्छ। पहिलो कुरा त दर्ता भएको ब्रोकर छनौट गर्नुपर्ने हुन्छ भने दोस्रो कुरा नो कमिसन र कम स्प्रेडमा काम गर्ने ब्रोकर छान्नुपर्ने हुन्छ। अब आउँछ व्यापारिक प्लेटफर्म, ट्रेडिङ प्लेटफर्म। तपाईँ हामीले आफ्नो व्यापारलाई परिचालन गर्नका लागि प्लेटफर्म रोज्न पनि अति आवश्यकता हुन्छ। प्रायःजसो व्यापारीहरूले MT4 यानि कि MetaTrader 4, MT5, MetaTrader 5 वा सी ट्रेडर जस्ता प्लेटफर्महरू रोज्ने गर्दछ। यी प्लेटफर्महरूले तपाईँ हामीलाई सही समयमा विभिन्न सूचनाहरू प्राप्त गराउँछ र छिटो आदेश निष्पादन चाहन्छ र तपाईँ हामीले छनौट गरिएको ब्रोकरले प्रदान गर्ने प्लेटफर्म चाहिँ हामीले सजिलैसँग मोबाइलमा चलाउन सकिन्छ कि सकिँदैन र सजिलैसँग कम्प्युटरमा वेब भर्जनमा चलाउन सकिन्छ कि सकिँदैन त्यो पनि थाहा पाउनुपर्ने हुन्छ। कतिपय प्लेटफर्महरू यस्तो पनि हुन्छन् राम्रोसँग मोबाइलमा चलेको छ भने राम्रोसँग कम्प्युटरमा वेब भर्जनमा नचल्ने, अथवा चाहिँ कुनै कुनै प्लेटफर्महरू यस्तो पनि हुन्छन् मोबाइलमा नचल्ने मात्र कम्प्युटरमा वेब भर्जनमा मात्रै चल्ने प्लेटफर्महरू पनि हुन्छन्। दुवै डिभाइस अथवा चाहिँ सबै डिभाइसहरूमा राम्रोसँग चल्ने प्लेटफर्म छ भने हामीले जुनसुकै ठाउँमा गएर जहाँबाट पनि सजिलैसँग हामीले मार्केटमा इन्ट्री लिन सजिलो हुन्छ। अब आउँछ ग्राहक सेवा यानि कि कस्टमर सपोर्ट। कस्टमर सपोर्ट कस्तो छ त ती कुराहरू पनि हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई प्राविधिक सेवाहरू जस्तै हामी विथड्र गर्नका लागि, फन्ड डिपोजिट गर्नका लागि समस्या आउन सक्छ र ट्रान्सफर गर्नका लागि केही समस्याहरू आउन सक्छ। त्यसको समस्याको समाधान गर्नका लागि तपाईँ हामीले छनौट गरिएको ब्रोकरले चाहिँ 24 घन्टा यानि कि 24/7 7 दिनमा 24 घन्टा कस्टमर सर्भिस सेवा प्रदान गर्छ कि गर्दैन त्यो बुझ्न अति आवश्यकता हुन्छ। साथै हामीले आफ्नो भाषामा सेवा उपलब्ध छ कि छैन भन्ने कुराहरू पनि त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ हाम्रो नेपाली भाषामा सेवा उपलब्ध छैन भने हामीले इङ्ग्लिस भाषामा सेवा पनि लिन सकिन्छ। साथसाथमा अरू कुनै भाषा छ भने चाहिँ हामीले नबुझ्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्ने भाषामा चाहिँ कस्टमर सर्भिसले सेवा दिन्छ कि दिँदैन त्यो कुरा पनि हामीले अगाडि नै बुझ्नुपर्ने हुन्छ। एक राम्रो ब्रोकरले हामीलाई हरेक समस्यामा हरेक समयमा सेवा दिने र समस्याको समाधानको लागि सहयोग गर्ने ग्राहक सेवा प्रदान गर्दछ। विथड्रोल प्रोसेस, निकासी प्रक्रिया यानि कि विथड्रोल प्रक्रियामा के कस्तो छ त भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि हामीले ब्रोकर छनौट त गऱ्यौँ, तर ब्रोकर छनौट गरिसकेपछि त्यो ब्रोकरबाट चाहिँ हामीले विथड्रो, हामीले फन्ड डिपोजिट गर्छौँ, विथड्रो गर्न सजिलो असहज भयो भने एकदमै गाह्रो हुन्छ। र विथड्रो गर्दाखेरि हामीले हाम्रो देशमा चल्ने वालेटहरूमा विथड्रो गर्न सकिन्छ कि सकिँदैन र हामीले चलाउने अथवा चाहिँ हामीलाई उपयुक्त हुने करेन्सीमा विथड्रो दिन्छ कि दिँदैन, यानि कि एक्सचेन्ज दिन्छ कि दिँदैन, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। साथसाथै हामीलाई फन्डिङ विथड्रो डिपोजिट गर्नका लागि छिटो, छरितो र सजिलो छ कि छैन त्यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि हामीले यो पनि बुझ्नुपर्ने हुन्छ कि हाम्रो विथड्रो प्रक्रियाहरू एकदमै पारदर्शिक हुनुपर्छ, त्यो छ कि छैन, र हामीले विथड्रो गर्दाखेरि भित्र केही लुकेको त छैन है। कतिपय ब्रोकरहरू अथवा चाहिँ कतिपय समयमा यस्तो पनि हुनसक्छ कि हामीले विथड्रो गर्ने बेलामा जस्तै हामीले $100 विथड्रो गर्छौँ भने हामीले मूल्य पाउनुपर्ने अनुसार त्यहाँ लेखिए तापनि केही भित्री चार्जहरू काट्ने भएको हुनसक्छ। त्यो कुरामा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। Leverage and account type, leverage र खाताको प्रकारहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जुन हामीले छनौट गर्छौँ त्यो ब्रोकरले चाहिँ कुन कुन प्रकारको खाताहरू उपलब्ध गराउँछ त्यो पनि हामीलाई थाहा पाउन जरुरी हुन्छ, किनभने हामीले ट्रेड गर्दै जाँदाखेरि खाताको प्रकारहरू धेरै हुन्छ। यानि कि ब्रोकर अकाउन्टहरू, ब्रोकरमा हामीले जुनसुकै अकाउन्ट खोल्छौँ त्यो अकाउन्टहरू धेरै टाइपको हुन्छ। माइक्रो अकाउन्ट, स्ट्यान्डर्ड अकाउन्ट र भिआइपी अकाउन्ट गरी त्यस्तो त्यस्तो धेरै अकाउन्टहरू चाहिँ प्रदान गर्ने गर्दछ। हामीले ट्रेड गर्ने यानि कि हामीले कारोबार गर्ने कारोबारको हिसाबमा, हामीले व्यापार गर्ने व्यापारको हिसाबमा र विभिन्न हिसाबमा हामीलाई सुइटेबल हुने गरेर चाहिँ हामीले ती खाता योजनाहरूबाट चाहिँ हामीले एउटा खाता योजना चाहिँ हामीले लिन सकिन्छ। बोनस एन्ड प्रमोसन, धेरै ब्रोकरहरूले चाहिँ एकदमै राम्रो बोनस र प्रमोसनहरू पनि प्रदान गर्ने गर्दछ। जस्तै स्वागत बोनस यानि कि welcome bonus, त्यसपछि नो डिपोजिट बोनस र ट्रेडिङ बोनस जस्ता विभिन्न बोनसहरू चाहिँ प्रदान गर्ने गर्दछ। यस्तो बोनसहरूले चाहिँ हामीलाई छोटो समयमा थप पुँजीहरू चाहिँ प्राप्त गर्नका लागि सहज हुन्छ। तर हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने धेरैजसो बोनसहरूमा चाहिँ त्यहाँको शर्तहरू पनि लागू भएको हुन्छ। त्यो शर्त अनुसार हामीले काम गरिएको हुनुपर्ने हुन्छ। त्यसैले हामीले त्यो बोनस प्राप्त गर्नुभन्दा अगाडि त्यहाँ लेखिएको शर्तहरू राम्रोसँग रिड गर्नुपर्ने हुन्छ र पढिसकेपछि बुझेर मात्रै हामीले त्यो बोनस प्राप्त गर्न सकिन्छ र त्यो बोनसका लागि चाहिँ हामी अवसरको रूपमा मात्रै लिनुपर्ने हुन्छ। ब्रोकर्स रिपुटेसन यानि कि ब्रोकरको प्रतिष्ठा के रहेको छ त भन्ने कुरा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले जुन ब्रोकर सेलेक्ट गरेका छौँ त्यो ब्रोकरको अन्य प्रयोगकर्ताहरू, जुन ब्रोकरमा काम गरिरहेको छ त्यो अन्य प्रयोगकर्ताहरूले चाहिँ रेटिङ दिएको हुन्छ, त्यो रेटिङ र कमेन्टहरू पनि हेर्न सकिन्छ। राम्रो खालको ब्रोकरले धेरै लामो समयदेखि बजारमा प्रतिष्ठा कमाइरहेको हुन्छ र बजारमा काम गरिरहेको हुन्छ। कमेन्ट र केही त्यहाँको समीक्षाहरू हेर्दाखेरि ब्रोकरले कसरी फन्ड विथड्रो गर्छ, त्यहाँको ग्राहक सेवाहरू कस्तो छ र अन्य ब्रोकर, अन्य ट्रेडर्सहरूको भनाइहरू र ट्रेडर्सहरूले कस्तो खालको सेवा प्राप्त गरिरहेको छ त्यो कुराहरू हामीले त्यहाँबाट जानकारी लिन आवश्यकता हुन्छ। अब तपाईँले फोरेक्स ट्रेडिङमा छनौट गर्नुपर्ने ब्रोकरको बारेमा केही साधारण जानकारी पाइसक्नु भएको छ। हजुर, अब हामी अर्को भिडियोमा त्यो ब्रोकरहरूको माझबाट एउटा ब्रोकर छनौट गर्नेछु र त्यो ब्रोकरमा कसरी अकाउन्ट क्रिएट गर्ने र त्यो ब्रोकर सही छ कि छैन, त्यो ब्रोकर सही छ भने कुन कुन तरिकाबाट सही छ र मैले अघि भनिएको कुराहरू मापदण्डहरू प्राप्त पुरा भएको ब्रोकर हो कि होइन, त्यो सबै कुराहरू हेर्ने तरिकाहरू र हेर्नेछौँ। त्यसको साथसाथमा हामीले त्यो ब्रोकरलाई बुझ्नेछौँ र त्यो ब्रोकरमा हामीले अकाउन्ट क्रिएट गर्नेछौँ र त्यो ब्रोकरमा कुन चाहिँ अकाउन्ट क्रिएट गर्दाखेरि तपाईँ हामीलाई सुइटेबल हुन्छ, कुन चाहिँ अकाउन्टले चाहिँ तपाईँ हामीले गर्ने कामलाई एकदमै राम्रो गर्छ भन्ने कुराहरू पनि बुझ्नेछौँ। हजुर, आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। आजलाई हामी छुट्टिन्छौँ, अर्को भिडियो हेर्न भने अवश्य पनि नबिर्सिनुहोला। हवस् त, नमस्कार।